सदरमुकाम बेसी सहरबाट दूरदराजमा रहेको बेसी सहर नगरपालिका वडा नम्बर 11 मा रहेको चिती स्वास्थ्य चौकीमा पहिलो पटक ल्याब प्रयोगशाला स्थापना भएको छ। बेसी सहर नगरपालिकाले विनियोजित गरेको बजेट मध्ये वडा नम्बर 11 को वडा कार्यालयले स्वास्थ्य क्षेत्रमा छुट्याएको बजेटबाट ल्याब प्रयोगशाला स्थापना गरिएको हो। वडावासीलाई ल्याब परीक्षण गर्न 600-700 रुपैयाँ खर्च गरेर सदरमुकाम जानुपर्ने अवस्था रहेकाले वडा कार्यालयमा स्वास्थ्य क्षेत्रमा आएको बजेटबाट ल्याब स्थापना गरिएको स्वास्थ्य चौकीका अध्यक्ष समेत रहनुभएका वडा अध्यक्ष अच्युत बाबु बगालेले बताउनुभयो। भौतिक पूर्वाधारले सम्पन्न भए पनि चिती स्वास्थ्य चौकीमा अहिलेसम्म ल्याब प्रयोगशाला नहुँदा स्थानीयवासीले बाहिर गएर महँगो शुल्क तिर्न बाध्य बनेका थिए। ओडाले छुट्याएको 90,000 रुपैयाँ सहित 1,30,000मा ल्याब प्रयोगशाला मेसिन खरिद गरिएको स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट विनोद विकले जानकारी दिनुभयो। ल्याब प्रयोगशाला स्थापनासँगै स्थानीयवासीले रगत, दिसा पिसाब, खकार जाँच गर्नुका साथै सुगर परीक्षण, HIV AIDS लगायतका परीक्षण गर्न सहज हुने भएको छ। स्थानीयवासीलाई सदरमुकामसम्म आएर ल्याब परीक्षण गर्न एक दिनको समय लाग्नुको साथै 600-700 रुपैयाँ खर्च हुने अवस्था रहेकोमा ल्याब प्रयोगशाला स्थापनाले धेरै सजिलो हुने चिती साहित्य समाजका अध्यक्ष स्थिरबाबु घिमिरेले बताउनुभयो। ल्याब प्रयोगशालाको बुधबार बेसी सहर नगरपालिकाका प्रमुख गुमानसिंह अर्यालले उद्घाटन गर्दै आम नागरिकको स्वास्थ्य महत्वपूर्ण भएकाले स्वास्थ्य क्षेत्रको विकास र सुधारका लागि नगरपालिका सधैँ लागिरहेको बताउनुभयो। स्वस्थ नागरिकले मात्र देशको समृद्धि र विकासमा सहयोग पुर्याउने भन्दै सबल र स्वस्थ नागरिक बनाउने अभियानमा नगरपालिका लागिरहेको प्रमुख अर्यालको भनाइरहेको थियो। बेसी सहर नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष अच्युत बाबु बगालेको अध्यक्षतामा भएको प्रयोगशाला स्थापना कार्यक्रममा बेसी सहर नगरपालिका स्वास्थ्य शाखा प्रमुख परमेश्वर पिया, अधिवक्ता सुदर्शन जोशी, जनकल्याण माध्यमिक विद्यालयका अध्यक्ष शिवप्रसाद जोशी, ग्रामीण सामुदायिक विकास केन्द्रका तर्फबाट रेसु बराल, नगर कार्यपालिका सदस्य कृष्ण नेपाली लगायतले मन्तव्य व्यक्त गर्दै ल्याब प्रयोगशाला स्थापना भएकोमा खुसी व्यक्त गर्नुभएको थियो। बेसी सहर नगरपालिकामा एक अस्पताल, 7वटा स्वास्थ्य चौकी र 4वटा सहरी स्वास्थ्य केन्द्र रहेकोमा अस्पताल बाहेक अन्यत्र ल्याब प्रयोगशाला रहेको छैन। नगरपालिका भित्र ल्याब प्रयोगशाला स्थापना गर्ने चिती नै पहिलो स्वास्थ्य चौकी हो। गण्डकी प्रदेशका सांसद धनञ्जय दवाडीले देशको विकासको निम्ति आर्थिक क्रान्ति आवश्यक रहेको बताउनु भएको छ। देशमा राजनीतिक संघर्ष र क्रान्तिको आवश्यकता अब नरहेको भन्दै सबै नेपाली एकजुट भएर आर्थिक क्रान्तितर्फ लाग्नुपर्ने बताउनु भएको हो। सदरमुकाम बेसी सहरमा नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला संयन्त्र लमजुङले 24औं जनयुद्ध दिवसको अवसरमा आयोजना गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। सरकार जनताको समुन्नतिका लागि अघि बढिरहेको छ। अग्रगमन, समृद्धि जनताको चासो र चाहना अनुरूप सरकारले आफ्नो नीति तथा कार्य ल्याउने तयारी गरेको समेत उहाँले बताउनुभयो। औद्योगिक क्षेत्रले मात्रै मुलुकको अर्थतन्त्र बलियो बनाउन सक्ने भएकाले जसले जहाँ जति सक्छ उत्पादनमूलक काम नै गर्न सक्ने वातावरण सिर्जना गरिने सांसद दवाडीको भनाइ थियो। अर्को प्रसंगमा सांसद दवाडीले नेकपाले जनयुद्ध दिवस मनाइरहँदा हिजो अलग अलग रहेको नेता र जनतालाई सैद्धान्तिक, वैचारिक र भावनात्मक रूपमा एक बनाउने ऐतिहासिक सन्देश प्रवाह गरेको बताउनुभयो। कार्यक्रममा नेकपाका गण्डकी प्रदेश सदस्य पारसमणि पौडेलले अब नेकपाले जनयुद्ध दिवसले पार्टीभित्रको एकतालाई सुदृढ गरेको र सांगठनिक, भावनात्मक र सांस्कृतिक एकतालाई बलियो तुल्याउने अवसर भएको बताउनुभयो। कार्यक्रम गण्डकी प्रदेशका सांसद मधुमाया अधिकारीको अध्यक्षतामा सम्पन्न भएको थियो भने सञ्चालन नेकपाका प्रतिनिधि सुभाष पौडेलले गर्नुभएको थियो।
लमजुङको मर्सङदी गाउँपालिका वडा नम्बर 8 भुलभुलीमा आयोजित हिमचुली कप 2075 को उपाधि मर्सङदी गाउँपालिका 3 स्थित तामाङ समाज खुदीले हात पारेको छ। मंगलबार भएको फाइनल खेलमा तामाङ समाज खुदीले मर्सङदी गाउँपालिका 5 स्थित लालीगुराँस युवा क्लब तल्लो चिप्लालाई 1-0का विरुद्ध 1 गोलले हराउँदै उपाधि हात पारेको हो। विजयी हुन सफल खुदीले 50,000 रुपैयाँ, सिल्ड, मेडल र प्रमाणपत्र पाएको छ। दोस्रो हुने तल्लो चिप्लाले 30,000 रुपैयाँ, मेडल, सिल्ड, मेडल र प्रमाणपत्रमा चित्त बुझाएको आयोजकले जनाएको छ। प्रतियोगितामा लालीगुराँस युवा क्लब तल्लो चिप्लाका सुशील गोतामे उत्कृष्ट खेलाडी घोषित भएका छन् भने सर्वाधिक गोलकर्ताको पुरस्कार सिद्धार्थ युवा क्लब बुधबजारका अर्जुन गुरुङलाई प्रदान गरिएको छ। उत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्तालाई 2000 रुपैयाँ, ट्रफी र प्रमाणपत्र प्रदान गरिएको छ। अर्जुनले प्रतियोगिताभर 9 गोल गरेका थिए। प्रतियोगिताका विजयीलाई प्रदेशसभा सदस्य धनञ्जय दवाली, मर्सङदी गाउँपालिकाका अध्यक्ष अर्जुन गुरुङ, वडा अध्यक्ष हिरादेवी खलेले संयुक्त रूपमा पुरस्कार प्रदान गर्नुभएको थियो। सोनाम लोसारको अवसरमा न्यू हिमचुली युवा क्लब भुलभुलेले उक्त प्रतियोगिता सञ्चालन गरेको थियो। प्रतियोगितामा विभिन्न स्थानका 53 टिमको सहभागिता रहेको थियो।